आज चाहिँ ह्याप्पी चैते दसैँ एभ्रीवान। चप्पल लाउँदै पापा छोरी कहाँ जाने अब? मर्निङ वाक जाने हो? ल
बारीको
यता मासु छ, यता साग छ। ओ my God, ल यता पापड।
सागले त मान्छे नै पुरिरहेको रहेछ।
हातले नमोले चाहिँ चित्त बुझ्दैन होइन।
थुकै आइस।
अचार खाएको जस्तो खान्ते पिन्ते पाकिसक्यो। यहाँ छ हाम्रो राँगाको मासु। यहाँनिर खानाबाट मेरो भेनालाई स्वागत छ।
मान्छेहरूतिर टिका लगाएर मान्छे।
छोराछोरी दुई चारवटा, बुढा बुढा पनि दुई चारवटा भयो के होला। बुढा पनि दुई चारवटा, फेरि ट्याक्कै थाहा पाइदिन्छु नि त किन होला भनेर। हेलो एभ्रीवान, सेवा एन्ड नमस्ते अनि welcome and welcome back to my channel. म चाहिँ फेरि पनि नयाँ भिडियो लिएर आएको छु after so long time guys. अन्त मैले चाहिँ धेरै भएको थियो भिडियोहरू भ्लगहरू नगरेको, सो आज चाहिँ म भ्लग गर्दैछु। अन्त आज चाहिँ ह्याप्पी चैते दसैँ एभ्रीवान, सम्पूर्णलाई मेरो तर्फबाट ह्याप्पी चैते दसैँ भन्न चाहन्छु, किनभने आज चाहिँ दसैँ हो, चैते दसैँ। सो आज कतिपय ठाउँमा त टिका पनि लाउनुहुन्छ होला, तर यतातिर हामी चाहिँ लाउँदैनौँ, पहिल्यैदेखि लाउँदैन थियौँ। सो टिका लाए पनि नलाए पनि मिठो मिठो परिकारहरू चाहिँ आज सबैले बनाएर खानु नै हुन्छ अभियसली, त्यो चाहिँ मलाई थाहा नै छ। मिठो मिठो खाने, घुम्न जाने चाहिँ गर्नु नै हुन्छ सबैजनाले। सो राम्ररी मनाउनु होला चैते दसैँ। अनि हामी पनि आज स्पेसल केही हुनेवाला छ भनेर नि खाना खानलाई इन्भाइट छ हाम्रोमा चाहिँ पाहुनाहरूको। सो को को आउँदै हुनुहुन्छ भनेर म अहिले भरे देखाउने नै छु। सो अहिले चाहिँ बिहान भएर हामी चाहिँ उठेको। सो मेरो छोरी चाहिँ यता छ, सी here. अन्त मेरो बुढो चाहिँ यता लमतन्न। ओ my God, ऊ चाहिँ यहाँनिर एटिएमहरू चलाउँदै रहेछ भाइ मेरो छोरीले। अन्त त्यही हो गाइज, अब दिउँसो के कस्तो हुन्छ, के के पकवानहरू पाक्छ म देखाउने नै छु। सो त्यतिन्जेलको लागि स्टे ट्युन्ड। छोरीको चप्पल लाउँदै पापा छोरी कहाँ जाने अब? मर्निङ वाक जाने हो? ल ए हस् अरे आमा, निनी भदैनीको कुरा यस्तो। ए ए ल आम्बो, के गर्दै हौ? Welcome मेरो भ्लगमा। आऊ है। सो हामी चाहिँ एकछिन पसल जाँदैछौँ। आइ छोरी आउनुहोस् बेबी आउनुहोस्। सो एकछिन पसल गएको चिया खानलाई, चिया खानु पर्यो। बेबी आऊ, आउँछ न। ए खुस्किँदैन खुस्किँदैन, हिजो ल्याइदिएको न्यू स्लिपर्स मेरो छोरीलाई। बेबी हिँड्दैछिन्,
होइन, 21 जना को को हो?
कसैलाई लाखा कसैलाई पाखा।
बुद्धि दिदीहरू मात्र होइन?
अच्छा दुध चिया चिया कफी हुँदैछ।
होइन, यता दिदी र उता सोल्टिनी भयो, अनि बुद्धि दिदी मात्र होइन? अनि यत्रोजना 21 जना भयो।
भयो नि त।
कसरी के हिसाब गर्नुभयो?
तल 6 जना, मन्दिरको 6 जना, 6 जना हुन्छ भान्जी नानी हुन्छ।
मन्दिरको 6 जना को को हुनुहुन्छ?
भान्जीहरू छ नि त।
अनि हामी 5 जना,
चिया विथ डुनट। हामी पाँचजना, नानीसँग पाँचजना। नानीको त के कुरा गर्नु होला।
अनि तिमीहरू सबजना भइहाल्यो। अनि अब मम्मीले माइती।
मम्मीलाई त रोटी पोलिदिने, भातै खान्छ। सो गाइस चियापानी हुँदैछ बिहानको।
एक दिन भात खाने, बेलुका फेरि
ल ल ल ल ल ल ल धोबी खोला संयुक्त यातायात चाहिँ यो बाटोबाट हिँड्छ। सो गाइस, अहिले चाहिँ म किचनमा आइसकेको छु। अन्त यहाँनिर मासुहरू लिएर यहाँ छ हाम्रो बफ, यो चाहिँ चिकन, अन्त यहाँ कत्राङ कुत्रुङ लसुन प्याज टमाटर ह्यान त्यानहरू लिएर आइसकेको छु। सो अब यिनीहरू चाहिँ पकाउनु पर्ने हुन्छ। सो हाम्रो चाहिँ यस्तो भइरह, यहाँ यतातिर राँगा पाक्दैछ, यता चाहिँ कुखुरा पाक्दैछ, अनि रेडी।
पाक्दै छैन, बसालेको चाहिँ छैन, बसाल्नलाई रेडी।
अन्त यहाँनिर मेन सेफ चाहिँ यहाँ हुनुहुन्छ, मैले हायर गरेको
कति पैसामा हायर गर्नुभएको त्यो पनि
मैले चाहिँ
कति पैसामा हायर गरेको थियो?
कति पैसामा, मैले एक लाखमा हायर गरेको है।
म चाहिँ मानेको है फेरि 1 लाख
सो हाम्रो चाहिँ यहाँ पाक्दैछ। सो साथीहरू, अर्को एकजना यहाँ हायर गरेको छु, यो चाहिँ साइड हेल्पर हायर गरेको छु उसलाई चाहिँ 50,000मा, यता 1 लाख छ।
हायर गर्नु। त्यो पैसा चाहिँ कहिले पाउनु है?
पैसा अब खाना खाने बेलामा खाने अनि पैसा असुल भनेर क्या, यस्तो त भन्नु नहुने हो, भनिहालेछु, माफ पाउँ हजुर। सो फेरि यहाँ आएको छ रास, यहाँ देखाउन मलाई।
बारी नै फुलाएको छ, बारी नै फुलेको छ।
यहाँ फेरि आएको छ हाम्रो चाहिँ मासु मात्र खाएर भएन, यहाँ हरियो परियो पनि खानु पर्यो नि त गाइस।
लोकल साग है, लोकल साग आफ्नै बारीको
सो यता मासु छ, यता साग छ, ओ my God. ल यता पापड, यहाँ पापड हुँदैछ, यता अर्को पनि छ।
सागले त मान्छे नै पुरिरहेको रहेछ। यहाँ हाम्रो तरकारी चाहिँ यस्तो हुँदैछ।
सो गाइज हेर्नु न, यहाँनिर यो साग धुँदा धुँदै मलाई एउटा कुरा याद आयो क्या, ट्याक्कसँगले यस्तो हेरेको ठ्याक्कै बुके जस्तो देखेको क्या, मान्छेलाई दिने फुलको बुके जस्तो भइरहेको क्या। यहाँ मैले धुँदैछु नि त। सो हेर त यसको अनुहार हेर न त्यहाँ मासुवाली। यता चाहिँ मासु पाक्दैछ, यता यो होला कुन ठाउँ होला, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे। ओइ कपिराइट लाग्छ है फेरि।
हो हो
पाकपुक कार्यक्रम यहाँ भइरहेको छ कन्टिन्यू हाम्रो चाहिँ। फेरि एकजना यहाँनिर हेल्पर आइपुग्नु भएको छ, उहाँलाई चाहिँ मैले 5,000 5 रुपियाँमा 5 रुपियाँमा हायर गरेको छु उहाँहरूलाई चाहिँ विशेष गरेर।
चामल पखाल्नु गाह्रो हुन्छ भनेर।
सो हाम्रो चाहिँ आधा उधी पाकिसकेको छ, अब हेर्दै गर्नु होला। सो यो चाहिँ अचार हाम्रो रेडी हुँदैछ, मस्त पच्याक पच्याक पच्याक। हातले नमोले चाहिँ चित्त बुझ्दैन होइन,
थुकै आइसक्यो। अचार खाएको जस्तै हुन्छ।
अचार खाएको जस्तो हुँदैन, अचार बनाएको जस्तो हुँदैन है गाइस।
ओइ के पड्क्यो?
पड्केको केही पनि होइन, के झरेको होला। आलु हाल्नु बाँकी छ यहाँ, मिठो भयो, अनि हालिहाल्यौ त। सो गाइस हाम्रो चाहिँ यहाँ खन्ते पिन्ते पाकिसक्यो। यहाँ छ हाम्रो राँगाको मासु बफ, अन्त यहाँनिर यहाँ सलाद, यता मलाई देखाउनु होला, यहाँ चाहिँ सलाद छ। अन्त यहाँनिर अचार रेडी छ, यो कुखुराको मासु, अन्त यो दाल भइगयो, अनि साग, यहाँ चाहिँ पापडहरू छ एक झोला। सो यस्तै हो गाइसहरू।
अब दसैँ, चैते दसैँ त मनाउनु पर्यो होइन त। सो अब खाना पनि पाक्दैछ, खानुपर्ने हुन्छ। सो साथीहरू, खाना चाहिँ अलमोस्ट हाम्रो पाकिसकेको छ। अनि अब पाहुनाहरूको पर्खाइमा छौँ। सो अब कतिखेर आउनुहुन्छ अनि आएपछि चाहिँ खाने, गफ गर्ने, बस्ने, त्यस्तै हो आजको दिन चैते दसैँ। सो तपाईँहरूको के कस्तो भइरहेको छ कमेन्ट गरेर भन्नु होला अनि हेर्दै गर्नु होला। ल आज चैते दसैँको उपलक्ष्यमा हामी चाहिँ यहाँ खाँदैछौँ। चैते दसैँको धेरै धेरै शुभकामना। खानाबाट मेरो भेनालाई स्वागत छ। खाना मजाले खानु होला, नलजाई। मेरो छोरा पनि नलजाई खानु लजाउँछ बेसन। दिदीलाई नि स्वागत छ। तङबा तानेर। Hi Dennis, hi hi baby. मेरो छोरी खाने क्रम जारी छ। के हो यता हल्ला गर्ने पार्टीहरू? ल न के हो यस्तो? लु welcome welcome, ल welcome hi, welcome welcome hi, welcome welcome.
विवाद भइरहेछ।
कसलाई हेरेर गर्नुभएको तपाईँ चाहिँ? अँ welcome. ल ए फुलको माला त छैन, फुलको सिजन छैन नि त, त्यही भएर।
फुलको माला फुलको माला लाउनु पर्छ।
ए ल उता ओछाम न, उता ओछाम म्याट। ल यस्तै भइरह है हाम्रो चाहिँ। ओ नमस्ते यहाँ सानो मान्छेले। ल म्याटी ओछाएर बसौँ, भुइँ तानेर बसौँ।
हो
ल सो हाम्रो चाहिँ यस्तै भइरहेछ है। सो हाम्रो चाहिँ यस्तै भइरहेछ। तपाईँहरूको कस्तो भइरहेछ प्लिज कमेन्ट गर्नु होला। Welcome है ठुलो मान्छेहरूलाई, welcome welcome. ल मान्छेहरू, ल यस्तो भइरहेछ है हाम्रो चाहिँ। लु कता कता हुन्छ बसौँ है। साथीहरू खानुभयो खाना मस्तले यहाँनिर। हजुर पानी, ओ मम्मीले ल्याउँदै हुनुहुन्छ त्यहाँ पानी।
अघि भन्नु बिर्सेछु,
खुसी हुँदैछ।
हजुर
अघि भन्नु बिर्सेछु होइन, अहिले खानेकुरो दिएपछि पो सम्झेँ। Happy Dashain.
A happy Chaite Dashain to you all. सम्झी सम्झी लिन है, नलजाई बिस्तारी मान्छेहरू।
मलाई त कस्तो लाज लागेको छ।
लाज लाग्यो?
के गर्नु, यसले लाज मानेन।
आम्बो। हजुर
तरकारी दिएको थिइनस् नि, थिइनस् नि होइन?
अँ कहिले दिएको थिइनँ मैले।
दिएको थिइनँ नि। छोराको भाग, छोरीको भाग, बुढाको भाग खाँदाखेरि त म त के भयो?
ए अँ ए राम राम, के भयो?
छोराछोरी हुनुको फाइदा,
फाइदै फाइदा हो। ल अँ
फाइदा। सिङ्गल कोही छ भने सुन्नु होला।
अँ
निलाई चाहिँ के
छोराछोरी एउटा होइन, छोराछोरी दुई चारवटा, बुढा बुढा पनि दुई चारवटा भयो के होला? बुढा पनि दुई चारवटा, छोराछोरी पनि दुई चारवटा, अम्बा झन् फाइदा फाइदा,
तर म चाहिँ बुढाइ न छोराछोरी त होइन, बुढाइ नभए पनि मलाई शोक सुर्ता छैन, मलाई एकदम
टेन्सन छैन। लु है, लु लु लु। लडाइँ अरे अदिति कुकुरले? अमै नि त मेरो छोरीलाई कुकुरले लडाएछ। नोबीको मोतीले, अर्कै कुकुरले? अमै नि त, छोड्दे लु छोड्दे। सक्यो अरे कोकले अगायो, भात चाहिँ छोड्यो यहाँनिर। उसको संसार यता छुट्टै छ, एक्लै खाने रे।
अचार मिठो भयो।
अचार मिठो भयो भन्दै हुनुहुन्छ।
ठुलो ठुलो मान्छेको भात पनि देखा न हौ।
हामीले पकाएको भन न।
अघि नै देखाइसकेको।
ए अँ
नन्द भाउजूको भात त सानो सानो छैन त भनेर म आएको है, किन्नु है। मान्छे चाहिँ ठुलो ठुलोहरू हो। ए भात त सानो सानो छ त हौ, हेर्नुहोस् है साथीहरू।
के साह्रो हौ, के साह्रो हौ हामीलाई त।
आमामामा के साह्रो।
त्यस्तो नभन्नु
यसो कमेन्ट गरिदिनु होला यहाँ के कसो भइरहेछ।
बच्चाको आमा आउनुको फाइदा।
ए ए
बच्चाको आमाको भन्दा मेरो छ यहाँ धेरै र खाएँ मैले।
बच्चाको आमा हुनुभन्दा फाइदा छ यहाँ। ल खाइदिउँ है।
खाएन भन्ने नि,
खाए ल
खाएन त काठमाडौँतिर रहेछ नि त हौ।
खाए ल।
खाएन त काठमाडौँतिर रहेछ है।
मासु
हामीलाई त कसले इन्भाइट गर्दैन त।
अन्त है पार्लरतिर सुन पसलतिर।
हाम्रो नाप्पा नै नङ यस्तो रातो छ, खाएन त नङ।
सो गाइस हामी चाहिँ अब खान लागेको
ए
लास्टमा।
निनुले त म मेरो पेट राखेको भात खा कति बेला खाने भनेर।
त्यहाँ उबर पावर होला अनि खानेकुराहरू
के भन्छ अचार फेरि मासु त होइन।
म त फेरि ट्याक्कै थाहा पाइदिन्छु नि त किन होला भनेर। उबर पावर त्यहाँनिर।
लु भात सेलायो होला पहिला खाम।
ल खाम ल।
मेरो नानी त भएछ।
के खाएको?
भाइले लगेको
कोक खाएको? खाऊ खाऊ।
छैन, एउटा पनि आउनु छैन, जानु न स्कुटी लिएर। ल्याएको आइपुगेको अरे भाइलाई बिचरा हिँड्नु सक्छ घिसारी
ल
बिचरा
गाडी ल्याउनु पर्छ है।
तेल मजाले मालिस रुँदै
खाएको
थाकेर क्या
दिदीहरूले त
हिँडाउनु त त्यसै गर्नुपर्ने हो।
कत्रो दामी अलिकति भए पो त।
कहाँ छ मरे?
हामी पहिले बसेकोदेखि करुणा हस्पिटल यता त्यसरी करुणा हस्पिटल देखाउँदै लिएको अरे दिदीलाई, यसो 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 लगेको अनि हाम्रो घरतिर
ओ अनि भाइलाई चाहिँ हिँडाएर है।
अलिकति बोक्ने अरे, अनि हिँड्न त्यस्तो बोकेर अरे क्या झन्डा उल्टो गर्दै ल्याउने।
आमा
हाँसेको अरे।
ल
कसले बोलाएन आमा आमा
हेरिका भन्दैछ।
आमा
मेरो छोरा चाहिँ के गरेको?
खै thank you. आमा दियो त हौ यिनीहरू त।
अब
खै आमा मेरो पुन्टी त लौ। ओ ओ आची ओइ कान्छा जाने घर बाई।
बाई बाई
हामीले घर यो माथि बनाएको रहेछ पाल्छ नि, अहिले फेरि यो माथि बनाएको रहेछ नि घर,
खै बाई गरेको? ए
ए मलाई गिलास ल्याइदिनुहोस् न।
नारायण बनाएको रहेछ नि त्यसले घर।
के गर्नु गिलास हाई गर्दैन।
आफ्नै निवास भनेपछि त्यो त आफ्नै घर पो।
ए दिदी त यस्तो।
खानु धेरै दिएपछि यस्तो हुन्छ क्या।
चैते दसैँ त आएको मान्यो होइन।
चैते दसैँ मनाइयो मस्त। तिनवटा के गर्दैछ यता? एकजना गिटार, दुईजना मोबाइल हो गर्ल्स। बच्चाहरूको मोज छ हौ। ल
भिडियो बनाउने इच्छा लाग्नेहरू कसरी लिएर आऊ भन न।
ल यहाँनिर लु त, खै के लिएर आउनुभयो दिदीले?
यो चाहिँ चैते दसैँ भन्छन्, मुख जिस्क्यो।
मुख जिस ए राम राम लु है मम्मी मुख जिस्क्यो अरे।
त्यही भएर
म पनि यो एउटा खान्छु मुख जिस्क्यो भनेर भजनले अर्को ल्याइदिएछ।
भनाइ फुपूको लागि हो कि होइन के थाहा?
हो।
ए
यहाँ अरू कसैले खाँदैन।
त्यो त मेरो हातको कुरा भन्नु न, मलाई दिएपछि
अन्त नि यहाँ मेरो घरमा आएको त
अनि बच्चा जस्तो हुन्छ त खुट्टाको पहिला हल्लाउँछु क्या।
सोल्टी गिलास ल्याएन।
कति हाँस्नु हौ।
यो नखानु पानी, ए नखानु, यही खानु, यही खानु, यही
यही खान्छु म त यही खान्छु।
आयो ल बाबा।
गिलास ल्याउन। अघि नै बिहाले चोकमा खान्छ होइन, यही खाऊँ न अब।
अनि खै बहिनीलाई चाहिँ
ए
बहिनीलाई यो बाफ्रे।
गिलास ल्याउ न।
गरम लाग्दैछ, पानीको मात्रा बढाउनु है गाइजहरू। पानीको मात्रा बढाउने कार्यक्रम।
बनाउनै पर्यो नि त।
म चाहिँ बाहिर जानु परेको छु।
गाइज, हाम्रो चाहिँ चैते दसैँ यस्तै भइरह, यस्तै भयो भनौँ है, खान्ते पिन्ते यस्तै हो। सो तपाईँहरूको कस्तो भयो? I hope enjoy गर्नुभयो होला। अन्त अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि पनि समय मिलेमा यस्तै यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्दछु। सो त्यतिन्जेलको लागि बाई।